स्वागत नेपाल जस्ता मान्छे हिजो राजा कसैले चाहेको हो भने राजा आओ देश बचाऊ भन्ने हो भने यो हलदेखि बाहिर निस्केर जाओ भन्ने स्वागत नेपाल।
राजा फर्काउनुपर्छ भन्ने कोही हुनुहुन्छ भने कृपया हलबाट बाहिर गइदिनु होला। हामी एकदमै स्पष्टताका साथ विकृतिका पनि विरुद्ध लड्ने, न यी दलहरू न पूर्व राजा, दुवै कुरा होइन। योभन्दा अर्को तेस्रो वैकल्पिक व्यवस्था पनि छ संसारमा।
दुर्गा प्रसाई हिजो यो देशका प्रधानमन्त्री केपी शर्मा ओली नै हो देश बचाउने, यो देश बनाउने यदि कोहीले बनाएको छ भने त्यो केपी ओली नै हो भन्ने मान्छे आज कसैले राजा हो देश बचाऊ भन्दैछ।
देशलाई बचाउने केपी ओली नै हो। केपी ओलीको जस्तो भिजन हुनु पर्यो नि। उहाँले त कमसेकम रेल ल्याउँछु भनेको छ, मोनोरेल ल्याउँछु भनेको छ, देशमा हस्पिटल बनाउँछु, मेडिकल कलेज बनाउँछु, युनिभर्सिटी बनाउँछु, सिमेन्ट फ्याक्ट्री खोल्छु, केबुल कार कुदाउँछु, घर घरमा ग्यासका पाइपलाइन के पुगेको छैन सिङ्गापुरमा, ग्यासका पाइपलाइन पुर्याउँछु। पुर्याउने कुरो त हो नि, खानेपानीको पाइप जस्तो होइन।
अहिलेका केही युवा पुस्ताहरूले आफ्नो काँधमा राष्ट्रिय झन्डा उडेर सडकमा केही युवा पुस्ताहरूले राजा हो देश बचाऊ, राजा यो देशको आवश्यकता हो भन्दै नारा लगाएको पनि हामी सुन्छौँ। त्यो कुरा उनले बुझेर हो त्यो कुरो भनिरहेको छ या त नबुझेर त्यो भन्दैछ, त्यो उनीहरूले जान्ने कुराहरू हो। तर वास्तवमै राजा यो देशको आवश्यकता हो त? राजा आउँदाखेरि यो देशमा सुशासन जुन जनताले चाहेको छ, यो देशमा सुशासन हुने, यो देशको विकास हुने र नेपाली जनताले सुख पाउने र यो नेपाल देश समृद्ध नेपाल बन्न सक्छ भन्ने प्रश्न आउँछ। यदि बन्थ्यो भने, बन्ने नै हो भने राजाहरूले योभन्दा अगाडि शासन नगरेका हुन् र गरेकै हुन्। राज संस्था यो देशमा थिएन, थियो। त्यो राज संस्था यो देशमा काम लागेन भनेर नै त्यो फेलियर भइसकेको एउटा व्यवस्था जुनलाई फाल्नका लागि हजारौँ शहीदहरूको रगत बगेको छ र शहीदहरूको रगतले लतपतिएर यो देशमा यो गणतन्त्र आएको र फेरि अहिले राजा आओ देश बचाऊ भनिरहँदै गर्दा र केही युवाहरूले राजाको पक्षमा नारा लगाउँदै गर्दा बुझ्नुपर्ने कुरा के छ भने कति बुझेको छ उनीहरूले आफैले आफैलाई आत्मसमीक्षा गर्ने कुरा हो। वास्तवमा राजाको व्यवस्था कस्तो थियो अहिलेको युवा पुस्तालाई थाहा छ? त्यो थाहा छैन। राजा हुँदा यो देशमा कस्तो अवस्था थियो भन्ने कुराहरू चाहिँ त्यो बेलाका राज संस्था, त्यो बेलाका राजतन्त्रलाई जसले अनुभव गरे, जसले भोगे उनीहरूलाई थाहा छ। यस कारणले गर्दा राजा त्यो राजतन्त्र भोग्ने मान्छेहरूले कसैले पनि राजा ठिक छ भनेर समर्थन गरेको जस्तो देखिँदैन। र केही नेता बनाउँदाहरू अगाडि आएर राजा हो देश बचाऊ भनेको छ। स्वागत नेपाल जस्ता मान्छे हिजो राजा कसैले चाहेको हो भने राजा आओ देश बचाऊ भन्ने हो भने यो हलदेखि बाहिर निस्केर जाओ भन्ने स्वागत नेपाल
राजा फर्काउनुपर्छ भन्ने कोही हुनुहुन्छ भने कृपया हलबाट बाहिर गइदिनु होला। हामी एकदमै स्पष्टताका साथ विकृतिका पनि विरुद्ध लड्ने, न यी दलहरू न पूर्व राजा, दुवै कुरा होइन। योभन्दा अर्को तेस्रो वैकल्पिक व्यवस्था पनि छ संसारमा।
आज राजा हो भन्दैछ। किन, के का लागि भन्दैछ, कुन इन्ट्रेस्टमा भन्दैछ, उनले के बुझे र के बुझेर आज राजा हो भन्दैछ र हिजो के बुझेका थिएनन् उनले, अथवा उनी कतिमा बिके, उनको मूल्य कति हो। दुर्गा प्रसाई हिजो यो देशका प्रधानमन्त्री केपी शर्मा ओली नै हो देश बचाउने, यो देश बनाउने यदि कोहीले बनाएको छ भने त्यो केपी ओली नै हो भन्ने मान्छे आज कसैले राजा हो देश बचाऊ भन्दैछ।
देशलाई बचाउने केपी ओली नै हो। केपी ओलीको जस्तो भिजन हुनु पर्यो नि। उहाँले त कमसेकम रेल ल्याउँछु भनेको छ, मोनोरेल ल्याउँछु भनेको छ, देशमा हस्पिटल बनाउँछु, मेडिकल कलेज बनाउँछु, युनिभर्सिटी बनाउँछु, सिमेन्ट फ्याक्ट्री खोल्छु, केबुल कार कुदाउँछु, घर घरमा ग्यासका पाइपलाइन के पुगेको छैन सिङ्गापुरमा, ग्यासका पाइपलाइन पुर्याउँछु। पुर्याउने कुरो त हो नि, खानेपानीको पाइप जस्तो होइन।
दुर्गा प्रसाई जस्ता मान्छे, केपी ओलीको भजन गाउने मान्छे, केपी ओली ठिक छ भन्ने मान्छे आज कसरी राजाको भजन गाएर हिँडिरहेका छन्। र यो देशमा आज जबरजस्ती यो देशमा राजा र हिन्दू धर्मको नाममा राजनीति गर्न खोजिएको स्पष्ट देखिएको अवस्थाहरू अहिले छँदै नै छ। र मिडियामा जनतालाई, विशेष गरी युवा पुस्तालाई भड्काउनका लागि युवा पुस्ताहरूलाई यतिखेर ट्रिगर वर्डहरू प्रयोग गरेर युवाहरूलाई भड्काइराखिएको छ। जस्तो राष्ट्रियता, राष्ट्रियता जो व्यक्तिले चाहन्छ, जुन युवाले चाहन्छ, त्यसले कुनै जात धर्म समुदाय केही पनि हेर्दैन, उसले चाहन्छ त राष्ट्र। आज त्यही शब्दहरू बारम्बार बोलिराखेको छ, राष्ट्रियता, धर्म संस्कृति, होइन? कुन धर्म संस्कृति भन्दा हिन्दू धर्म संस्कृति मात्रै यहाँ बोलिएको छ। अनि त्यस पछाडि जुन कुराहरू बोलिएको छ राष्ट्रियताको कुराहरूमा जनताको सेन्टिमेन्ट पक्रेर, धर्म संस्कृतिको सेन्टिमेन्ट पक्रिएर आज युवाहरूलाई मेनिपुलेट गरिराखिएको अवस्थाहरू छँदै नै छ। र आफ्नो स्वाभिमान गुमाउनु हुँदैन, यो देशको स्वाभिमान जोगाउनुपर्छ भनिराखिएको छ। तर त्यो देशको स्वाभिमान भनेको के हो? स्वाभिमान कसले जोगाउने? सच्चा देशभक्तले जोगाउने होला नि। तर यहाँनिर स्वाभिमान जोगाउने राजा मात्रै हो। राजा र धर्म, त्यो हिन्दू धर्म, राजा हिन्दू धर्म र हिन्दू धर्म जोगाउने राजा। यसरी आज एक धर्मलाई काँधमा बोकेर राजनीति गरिराखेको छ, जनतालाई मेनुपुलेट गरिराखेको छ। यो अहिलेको युवा पुस्ताले बुझेको छैन। यसकारण म भन्न चाहन्छु, हिजो राजा हुँदा कस्तो थियो, राजाको व्यवस्थामा जनताको अवस्था कस्तो थियो र राजाहरू कस्ता थिए भन्ने विषयमा तपाईँ युवा पुस्ताहरूले कति बुझ्नु भएको छ, तपाईँले भोग्नु पनि भएको छैन, थाहा छैन। तर जो व्यक्तिले भोगे उनकै मुखबाट सुनौ। र यो भिडियो मैले सामाजिक सञ्जालबाट नै साभार गरिदिएको छु, जुन यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्छ भन्नुहोला। किनभने आज राजाका नाममा र धर्मको नाममा जनताहरूलाई भाँडिँदैछ र जनताहरूको बिचमा द्वन्द्व गराइँदैछ।
शासन चाहिँ कस्तो थियो?
राजाको शासन कस्तो थियो भनेर तपाईँले त भोग्नु भएको छैन, तपाईँहरूको पुस्ताले भोगेको छैन। त्यसै कारण त्यो दूरको ढोल हो। राजाको शासन यस्तो थियो, म भन्छु, राजाको शासनमा बोल्न पाइँदैन थियो। राजाको शासनमा मोटामोटी रूपमा राजा राजपरिवारले र दरबारले नचाहेको मान्छे विदेश जान पाउँदैन थियो, बुझ्नु भएन। पासपोर्ट चाहिँ दरबारभित्र बन्थ्यो, होइन। बोल्ने स्वतन्त्रता थिएन, सङ्गठन गर्ने स्वतन्त्रता थिएन। नेपालको पर क्यापिटा इन्कम 150-200 रुपियाँ थियो, डलर, रुपियाँ होइन डलर। नेपालकोमा महिलाहरूलाई यो लेभलको चाहिँ निर्णय प्रक्रियामा सहभागिता थिएन। त्यो बुझ्नु पर्यो यो कुराहरू। अहिले त अहिलेको नेताहरूले यो कुरा बुझाउन सक्दैनन्। त्यो अवस्थामा राजाको शासन नेपालमा 240 वर्ष टिक्दाखेरि म फेरि घनघोर राजतन्त्र विरोधी पनि होइन, म रिपब्लिकन चाहिँ हो, म विरोधी होइन, तर म रिपब्लिकन हो। यो भनेको बुझ्नुभयो होला। पहिलाको शासनमा, राजाको शासनमा तपाईँ यसरी मसँग यहाँ आएर कुरा गर्न सक्नुहुन्थेन, राज्यलाई प्रश्न गर्न सकिँदैन थियो, होइन। तैँले ठिक गरिस् कि बेठिक गरिस्, उसले मान्छे मार्दाखेरि पनि त्यसलाई चाहिँ चुइक्क बोल्न सक्ने अवस्था थिएन। त्यस कारणले राजाको शासन एकदम चाहिँ रामराज्य थियो, सुन्दर थियो, यो होइन। यो गलत न्यारेटिभ भइरहेको छ। राजाको शासन प्रशस्तै, राजाको शासन राम्रो हुने भएको भए त संसारभरि राजाकै शासन हुन्थ्यो नि। इन्डियामा चाहिँ 600 जना राजाको शासन थियो, किन गयो त?
तर पनि किन राजा आए चाहिँ देश बचाउँछन् भनेर युवा पुस्ता नै लागिरहेछन् त
यो निर्लज्ज चाहिँ अहिलेको नेताहरूको चाहिँ कार्यक्षमताले गर्दा हो। यिनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ हिजोको इतिहास पनि मिटिदिए अनि अहिलेको इतिहास पनि चाहिँ राम्रो बनाउन नसकिरहेको अवस्था हो। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ मैले भनिहालेँ, अब मान्छेले जब भविष्य त अब राजनीतिक पार्टीहरूले क्याप्चर गरेका छन्, होइन, जनताहरूको, खास गरी युवाहरूको भन्नुभयो। अब युवाहरू पलायन भइरहेका छन्, युवाहरूलाई चाहिँ थाहा छैन हिजो कस्तो थियो, 46 साल पहिले, आजभन्दा 35 वर्ष अगाडिको नेपाल कस्तो थियो, यहाँ चाहिँ के मात्रै चाहिँ हुन्थ्यो के हुँदैन थियो त्यो थाहा छैन। यो तपाईँलाई यो यसरी बोल्ने, लेख्ने, पढ्ने स्वतन्त्रताको लागि हजारौँ मान्छेहरूले बलिदान गरेका छन्, जेल नेल भएका छन्। त्यसमध्ये एउटा सानोतिनो दुःख पाउने मध्ये एउटा यहाँ तपाईँको अगाडि अहिले अन्तर्वार्ता दिँदैछ, होइन। सामान्य कुरा गरे बापतमा बोल्न पाउनुपर्छ भन्ने बापतमा सजाय पाउनेहरू लाखौँको सङ्ख्यामा छन्। त्यो राजाकै शासनमा भएको हो, होइन। अब कुन राजाको शासनमा त्यो छोडिदिउँ, राजतन्त्र कालमा त्यो भएको हो। धेरै मान्छेहरूले अनाहकमा चाहिँ गोली खाएर मर्नु पर्यो, त्यो राजाकै शासनमा हो, होइन। त्यही पनि तर हिजो उसले गरो भनेर चाहिँ अहिले फेरि चाहिँ यिनीहरूले ठिक गरेको छन् यो म भन्नेवाला छैन, होइन।
राजनीतिक दलहरू।
राजनीतिक दलहरूले यिनीहरूले ठिक गर्छु भनेर त आएका हुन्, तर ठिक गर्न सकेका छैनन्। यिनीहरू यो 15-16 वर्षमा 15-16वटा सरकार बन्यो। यिनीहरू सत्तामा पावरमा गएर त्यसको दुरुपयोग गर्नलाई जतिखेर जोसँग पनि सिद्धान्तको चाहिँ मोलमलाई गरेर चाहिँ बसिहाल्छन्, होइन। कुनै किसिमको चाहिँ सरकार निर्माणको प्रक्रिया जनतालाई हेरेर हुँदैन कि। सरकार निर्माण प्रक्रिया चाहिँ मलाई प्राइम मिनिस्टर हुनु मन लाग्यो भइहाल्ने, आज तपाईँ र म मिलेर सरकार बनाएको छ, भोलिपल्ट अर्कोसँग गएर मिलिहाल्ने। यो चलखेलले गर्दा के हो भने विकास धेरै पछाडि पर्यो। आज China super power, India super power हुने लाइनमा इस्ट एसियाको इकोनोमी यत्रो ठुलो, पर क्यापिटा इन्कम 8,000 10,000 डलर, इन्डियाको त्यस्तै, चाइना सुपर पावर, संसार धेरै अगाडि बढ्यो। यहाँ नेपालमा चाहिँ करप्सनले, नेताहरूको अकर्मण्यताले, असक्षमताले दिएको फ्रस्ट्रेसन, आक्रोश, निराशाले हिजो चाहिँ त्यहाँबाट केही चाहिँ आशाको दियो बल्छ कि भनेर हिजो चाहिँ सर्वसाधारण नेपाली जनता, म त्यो गएकोमा मलाई आपत्ति छैन, जान्छन्। कतिपयमा मान्छे विभिन्न कारणले गयो होला नि, तर आम मानिस पनि गएका छन् त्यहाँ। गएर भिड ठुलो भयो होइन, त्यो जान पाउनु पनि पर्छ, त्यो डेमोक्रेसीले दिएको त्यो अवस्था हो। राजाको पालामा त्यस्तो हुन सक्दैन थियो। राजाको पालामा चाहिँ कुनै नेताले चाहिँ राम्रै काम गर्छु भन्दा पनि जेल जानु पर्थ्यो। हिजो त्यहाँ जाने पनि त नेपाली नै थिए नि, हिजो त्यहाँ जाने पनि केही आशा भरोसा लिएर गएका थिए नि। तिनीहरू गएकोमा मेरो आपत्ति होइन, तर के त अब ज्ञानेन्द्रले राजकाज चलाएकै हो होइन। राजपरिवारका चाहिँ कैयन चाहिँ कथा कहानीहरू हाम्रो कानमा अहिले पनि चाहिँ गुन्जिरहेकै छन् होइन। उनीहरू कानुनभन्दा माथि थिए होइन, कानुन नियम उनीहरूलाई लाग्दैन थियो। उनीहरू दैवीय शक्ति भन्थे आफूलाई, भन्थे नि। दैवीय शक्ति भन्दा भन्दै चाहिँ राजदरबार हत्याकाण्ड भयो, छोराले राजपरिवार सबै वंश विनाशै गर्नुपर्ने परिस्थिति आयो होइन। त्यस कारणले गर्दा अब हिजोको कुरा मात्रै गर्दाखेरि भन्छ नि, विगत कोट्याउँदाखेरि राजपरिवारको धेरै चाहिँ सुन्दर छैन होइन। फेरि सबैको होइन, मैले अघि भने केही राजाहरू राम्रा थिए, खास परिस्थितिमा जन्मिन्छन्, खास राम्रो काम गर्छन्, जान्छन्। केही राजाहरू अत्यन्तै खराब थिए, अत्यन्तै खराब।
र अहिले देश बनाउनका लागि र जनताले चाहेको जस्तो यो देश बनोस् भन्ने चाहना गर्नुहुन्छ भने स्पेसल्ली यो देशलाई अहिलेको आवश्यकता राजा होइन। यो देशको अहिलेको आवश्यकता एउटा हिन्दू धर्म मात्रै होइन। यो देशमा अहिले चाहिएको आवश्यकता भनेको त्यो परिवर्तन हो। त्यो परिवर्तन कसले ल्याउँछ भन्दा त्यो परिवर्तन ल्याउने सच्चा देशभक्त, देशलाई माया गर्ने एउटा नेतृत्व चाहिन्छ। जस्तो देखिएको छ हर्क साम्पाङ जस्ता मान्छे अब चाहिन्छ यो देशलाई। धर्मको नाममा धर्म सबैको बराबर हो, चाहे त्यो अल्पसङ्ख्यक होस् चाहे बहुसङ्ख्यक होस्, सबैको धर्म संस्कृति उत्तिकै प्यारो छ। त्यो धर्म संस्कृति सबैले मान्न पाउनुपर्छ। यो देशमा धार्मिक स्वतन्त्रता जुन छ, धर्मनिरपेक्ष छ, यो नै अहिलेका लागि नेपाल देशका लागि आवश्यक हो। र परिवर्तन जनताले चाहेको धर्म र राजा होइन। जनता फेरि पनि डाइभर्ट हुनु हुँदैन। धर्म र राजा जनताले चाहेको होइन, जनताले चाहेको यो देशमा सुशासन, समृद्धि र विकासका कुरा यही देशमा गरिखाने वातावरण बनोस् भनेर जनताले चाहेको छ। यो कुराबाट यस्तै यस्तै तरिकाको बोल्ने तर यहाँनिर डाइभर्ट गर्ने वर्डहरू बोलेर ट्रिगर वर्डहरू जुन छ राष्ट्रियता, धर्म, संस्कृति, स्वाभिमानको कुराहरू गर्ने, तर अन्तिममा लगेर टुङ्गोमा राजा नै हो, त्यसको केन्द्र चाहिँ राजा हो, राजा भयो भने त्यो कुरा हुन्छ भन्ने खालको तरिकाले म्यानिपुलेट गरेर अहिलेको युवा पुस्तालाई विशेष गरी भड्काइएको छ। हरेक युवा सचेत हुनुपर्छ, आफैले नै छुट्याउन सक्नुपर्छ वास्तवमा मैले के चाहेको छु, यो देशले के चाहेको छ, यो देशको आवश्यकता के हो भन्ने कुरा बुझेर जनताहरू, युवाहरू लाग्न जरुरी छ। होइन भने फेरि पनि हामी धोका पाउनेवाला छौँ। हिजो राजा हुँदा जनताहरू प्रताडित थिए, राजाले निरङ्कुश भएर उनले एक पक्षीय हिसाबले राजा निरङ्कुश बने र देशलाई जुन तरिकाले विकास गर्नुपर्ने थियो त्यो गरेन, जनतालाई गुलाम बनाए। अहिले फेरि त्यही बाटोतिर लाग्ने उल्टो पाइला हिँडाउनको लागि केही बिकाउ व्यक्तिहरूले यो खालको एउटा मुभमेन्ट ल्याएको छ। यसबाट जोगिनुपर्छ, होइन भने तपाईँले काँधमा ओढेको नेपाली झन्डा भोलि त्यो झन्डा नरहन सक्छ। र यो देशको जुन राष्ट्रियताको मायाले तपाईँ अगाडि बढ्नुभएको छ, यो देशको राष्ट्रियता, यो देशको स्वाभिमान, यो देशका सम्पूर्ण चिजहरू तपाईँले गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ।